हाम्रो गाउँतिर त उता नेट आउँदैन नि त, फोन गर्ने टावर पनि आउँदैन। अनि हाम्रो मम्मी बुवाहरूलाई खासै ठुलो मोबाइल चलाउनु पनि आउँदैन। अनि मामाको एक्सिडेन्ट भयो, मामाले मात्र सपोर्ट गर्नुहुन्थ्यो पहिला। हाम्रो बुवा मामालाई त त्यति केही पनि थाहा थिएन। मैले चाहिँ खासै मामा हुनुभएको भए चाहिँ आउट हुँदैन थियो होला सोचेर। फर्स्टमा ब्लाइन्ड कटाएर अब ब्याटल हुन्छ नि त, ब्याटल कटाउ अनि त्यसपछि मैले गर्छु सबै भन्नुहुन्थ्यो। कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी झमतारा झमझम हो, छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम।
यति मिठो गाउँदा गाउँदै पनि किन आउट हुनुभयो त गङ्गा?
भोटले गर्दाखेरि
तपाईँ आउट हुँदा के भन्नुभयो?
सबैजना रुनुभयो। फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, सम्झेर आउँछ नि रुन।
कस्तो लाग्यो काठमाडौँ आइपुग्दा? के सोच्नु भएको थियो काठमाडौँको बारेमा? कस्तो रहेछ काठमाडौँ?
एकदमै राम्रो लाग्यो, कति धेरै मान्छे, कति धेरै घर, कति गाडीहरू त्यस्तै लाग्यो। सुविधाहरू त अब के हुनु र, के पनि छैन। त्यो रोड पनि पिच छैन, अनि त्यसपछि टावर पनि आउँदैन। सायद अब त्यहाँतिर नेट टावर भएको भए सायद म पनि अगाडि बढ्थेँ होला है भोटले गर्दाखेरि। अनि त्यही नेट नभएर हल्का पछि परेँ। अनि हाम्रो घरदेखि डाँडामा आउनुपर्छ फोन गर्न, अनि डाँडामा आएर फोन गर्नुभएको थियो। अनि सबैजनाले जे होस् अहिले चाहिँ पहिला पहिला कसैलाई थाहा थिएन यसरी गीत गाउँछ भनेर। जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिराती हो थेनु शिरमाथि। अनि बुवा चाहिँ बिरामी हुनुहुन्छ फोक्सोको, अनि मम्मी चाहिँ हल्का जे गर्न चाहन्छु, जे गर्न सक्छु होला जस्तो लाग्छ, त्यो चाहिँ गर्न पाएको छैन।
त सपोर्ट गर्न चाहनेले चाहिँ तपाईँलाई कसरी सपोर्ट गर्न सक्नुहुन्छ?
अब म्युजिक क्लास लगेर त्यही त्यस्तै म्युजिक लाइनतिरै कसैलाई चाहिँ अब हल्का मेरो साउन्ड राम्रो लाग्छ भने अनि अफर दिनु होला भन्न चाहन्छु। तिमी आएर यो मनमा छाएर मायाको रङ्गले बनायो गाडा गाडा।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, तपाईँहरूले the voice kids कतिको फलो गरिराख्नु भएको छ? यदि फलो गरिराख्नु भएको छ भने पक्कै पनि गङ्गा कार्कीलाई चिन्नुहुन्छ। गङ्गाजी मुगुबाट हुनुहुन्छ। मुगु भनेको यस्तो ठाउँ कि उहाँ चाहिँ यस्तो ठाउँबाट बिलोङ गर्नुहुन्छ जहाँ चाहिँ गाडी पुग्दैन, टेलिफोनको टावर पनि छैन, नेट पनि छैन। त्यस्तो ठाउँबाट चाहिँ म गीत सङ्गीतमा केही गर्छु भनेर काठमाडौँ आइपुग्नु भएको छ गङ्गा। र तपाईँहरूले पक्कै पनि भोइस किड्समा देखिसक्नु भएको थियो उहाँको यति बेला यात्रा टुङ्गिएको छ। समग्रमा उहाँको घरको स्थिति होइन, उहाँको पारिवारिक स्थिति, उहाँको ठाउँ विशेष सँगसँगै उहाँको the voice किड्सको जर्नी सँगसँगै उहाँको केही पर्सनल कुराकानी जोड्नेछौँ हामी मजाको टिममा। गङ्गा, स्वागत छ तपाईँलाई।
Thank you.
के छ हालखबर, आराम हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
कति क्युट, कति हँसिली गङ्गा।
Thank you.
जहिले पनि तपाईँ यस्तै हो, हाँसिराख्ने? के गर्दै हुनुहुन्थ्यो यति बेला तपाईँ?
यस्तै हो। अहिले इक्जामको तयारी गर्दैछु।
र भोइसले चाहिँ कतिको डिस्टर्बेन्स गर्यो त स्टडीमा? कसरी तपाईँले ब्यालेन्स गर्नुभयो भोइस र स्टडीलाई?
त्यति धेरै त डिस्टर्ब भएको छैन, अब दुवैतिर ध्यान दिइरहेको थिएँ, त्यही हो।
र यति बेला तपाईँको the voice किड्सको यात्रा टुङ्गिया छ, कस्तो फिल भइरहेछ?
अब दुःख त सबैलाई लाग्छ आउट हुँदाखेरि, अनि तर मैले चाहिँ ब्लाइन्डमा मेरो बुवा मम्मीलाई ब्लाइन्डको गीत सरप्राइज दिने भनेको थिएँ म र दादाले। हाम्रो गाउँतिर त उता नेट आउँदैन नि त, फोन गर्ने टावर पनि आउँदैन। अनि हाम्रो मम्मी बुवाहरूलाई खासै ठुलो मोबाइल चलाउनु पनि आउँदैन। अनि हाम्रो मामाले अनि सरप्राइज दिने अनि सदरमुकाममा आएर डाउनलोड गरेर भिडियो देखाउँछु भन्नुभएको थियो।
अनि मामाको एक्सिडेन्ट भयो। मामाले मात्र सपोर्ट गर्नुहुन्थ्यो पहिला, हाम्रो बुवा मामालाई त त्यति केही पनि थाहा थिएन। त्यही हो।
निकै दुःखद खबर रहेछ है। र तपाईँ चाहिँ स्टेजमा आफूलाई सम्हालिराख्नु भएको थियो, रिजल्ट अनाउन्स हुँदा चाहिँ साथीहरूसँग गएर रुनुभयो फेरि है गङ्गा?
हजुर, साथीहरू पनि रुनुभयो अनि म पनि रोएँ।
तपाईँलाई चाहिँ हुन्छ नि त्यसरी सम्हालिराख्नु भएको थियो, के कुराले चाहिँ रुन आयो, बाध्य हुनुभयो नि रुनलाई?
मैले चाहिँ खासै मामा हुनुभएको भए चाहिँ आउट हुँदैन थियो होला सोचेर।
इमोसनल बन्नुभयो, मामालाई एकदम मिस गरिराख्नु भएको छ। मामाको सपोर्टले तपाईँ the voice किड्समा आइपुग्नु भएको हो।
हजुर, मामा अनि दादाको सपोर्टले।
के भन्नुहुन्थ्यो मामाले, स्वर्गीय हुनुभएको मामाले?
फर्स्टमा ब्लाइन्ड कटाएर अब ब्याटल हुन्छ नि त, ब्याटल कटाउ अनि त्यसपछि मैले गर्छु सबै भन्नुहुन्थ्यो। त्यस्तै।
ठिकै छ, तपाईँ the voice किड्सबाट होइन आउट भए तापनि तपाईँको साङ्गीतिक यात्रा भन्ने पक्कै पनि टुङ्गे होइन। अब आगामी दिनमा चाहिँ तपाईँलाई राम्रो गर्नुपर्छ, अब उज्जवल भविष्यको कामना गर्छौँ है त।
Thank you.
अब एउटा गीत सुन्छौँ, अघि थोरै इमोसनल पनि बन्नुभयो तपाईँ होइन, यो माहौललाई अलिकता साइडमा राख्दै एउटा गीत सुन्छौँ, त्यसपछि फेरि पनि कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त।
कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी झमतारा झमझम। हो कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी झमतारा झमझम। हो छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम। हो जुम्लाको फापर हुम्लाको कोदो, कुम्लाको पिठो झमतारा झमझम। हो मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटो झमतारा झमझम। हो मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटो झमतारा झमझम। Thank you.
Wow, कति मिठो स्वर गङ्गाको, कहाँबाट आउँछ यति मिठो स्वर भनिदिनुहोस् न हामीलाई।
खै अब दादाले हल्का फुल्का सिकाउनुहुन्छ बिहान बिहान, त्यहीँबाट म्युजिक क्लास पनि सिकेको छैन, तर पनि हल्का हल्का गाउँछु।
ओके, दादाको हेल्पले तपाईँ यहाँसम्म आइपुग्नु भएको।
हजुर।
आजसम्म कुनै पनि म्युजिक क्लास लिनु भएको छैन, तर पनि यति मिठो स्वर रहेछ त।
अह छैन। Thank you.
र तपाईँलाई चाहिँ the voice किड्समा कहाँसम्म पुग्छु भन्ने थियो एक्सपेक्टेसन?
मैले चाहिँ खासै फर्स्टमा त अब ब्लाइन्ड पार गरे हुन्छ जस्तो लागिरहेको थियो, पछि चाहिँ जस लास्टसम्मै पुग्छु होला जस्तो लागिरहेको थियो। अब तर पनि अब भोटले गर्दाखेरि आउट भएँ, त्यही हो।
जे होस्, दुःखी त हुनुहुन्छ नै होइन, तैपनि अब यो जर्नीलाई चाहिँ कसरी लिनुभयो, ओभरअल जर्नीलाई?
अब एक न एकचोटि त सबैजना, अब एकजनाले मात्र जित्ने हो नि त त्यहाँ त, त्यही भएर चित्त बुझायो त्यत्तिकैमा।
के भन्नुभयो मम्मीले तपाईँ आउट हुँदा, मेन चाहिँ मम्मी बाबाले चाहिँ?
मम्मी बुवाले अब दुःख नमान, अब हामीले पनि सपोर्ट गर्छौँ हल्का हल्का, अब त्यति धेरै त सक्नु हुँदैन, मम्मी बुवाले पनि गाह्रै छ घरको अवस्था पनि होइन, अनि अब हल्का जति सक्छौँ त्यति हुन्छ भन्नुभएको छ।
र तपाईँले चाहिँ the voice किड्समा गएर के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
सबैभन्दा भोइसमा गएर चाहिँ अब आफूले त्यहाँ गीत गाउन सक्नु नै ठुलो कुरा हो है। अनि कहिले पनि मैले स्टेज प्रोग्राम त्यसरी गाएँ अरूको अगाडि गएको थिएन, त्यहीँ गएर गएको, मैले दादाको अगाडि मात्र गएको थिएँ। अनि सबैभन्दा अगाडि चाहिँ त्यहाँ जानु नै ठुलो कुरा हो मेरो लागि, म्युजिक क्लास नसिकेर अनि प्रमोद सर उहाँहरूलाई भेट्न पाउनु नै ठुलो कुरा हो। अनि धेरै कुरा सिकेर आएँ, बबी सरले धेरै कुरा सिकाउनु भयो, मिलन म्यामले, अनि झन् दुई दुईजनाबाट सिक्न पाएँ है, त्यही खुसी लागेको छ।
जे होस्, खुसी लाग्यो तपाईँलाई यो जर्नीलाई लिएर होइन त।
हजुर।
अब एउटा अर्को मिठो गीत सुन्छौँ, कुन गीत सुनाउने?
छिन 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 माया। तिमी आएर यो मनमा छाएर मायाको रङ्गले बनायो गाडा गाडा, रङ्गायो तिम्रो मायाले, जब थियो जिन्दगी सबैतिर फिका फिका, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
वाउ, कति मिठो स्वर, जति तारिफ गरे पनि नपुग्ने स्वर।
Thank you.
यति मिठो गाउँदा गाउँदै पनि किन आउट हुनुभयो त गङ्गा?
भोटले गर्दाखेरि।
दर्शकले भोट दिन अलिक कमी गर्नुभयो है तपाईँलाई।
हजुर, त्यस्तै त्यस्तै।
र त्यो माहौल, त्यो सेट, त्यो स्टेज, साथीहरू कतिको मिस गरिराख्नु भएको छ यति बेला?
एकदमै धेरै।
सबैभन्दा बढी के कुरा मिस भइरहेछ?
सबैभन्दा स्टेज।
स्टेजमा चाहिँ के गरेको प्रस्तुति?
प्र्याक्टिस गरेको पनि।
र साथीहरूमा चाहिँ तपाईँको एकदम मिल्ने साथी को हुनुहुन्थ्यो?
मिलन म्यामको हुँदाखेरि त मिन्छमा हरू सबैजना मिल्नुहुन्थ्यो जे होस्। अनि राजु सरकोमा आएपछि चाहिँ इप्सिसुङ बाहिर पासाङ
के भन्नुभयो त उहाँहरूले, तपाईँसँग मिल्ने साथीहरूले तपाईँ आउट हुँदा के भन्नुभयो?
सबैजना रुनुभयो।
सबैजनाले दुःख मनाउ गर्नुभयो है।
हजुर,
र त्यो माहौल छोडेर, होटल छोडेर आउने बेलामा चाहिँ अझ के भन्दै हुनुहुन्थ्यो?
अब अझै राम्रो गर्नु, अब बल्ल सुरु भएको हो है साङ्गीतिक क्षेत्र भन्नुभयो सबैजनाले।
कोचहरूले चाहिँ के भन्नुभयो?
सबैजनाले त्यही भन्नुभयो, अब बल्ल सुरुवात हो अनि सानो मन नगर, जसले भए पनि एकजनाले जित्ने हो, अनि भोटले गर्दाखेरि हो यहाँसम्म पुग्नु, यहाँसम्म तपाईँहरू जो जो आउनुभयो सबैजना विनर हो भन्नुभयो।
र तपाईँको फेभरेट कोच को हो?
मेरो प्रमोद सर।
किन प्रमोद सर एकदम मनपर्छ?
प्रमोद सरले गाएको सबैभन्दा धेरै मनपर्छ, त्यसैले।
अरू?
अरू प्रमोद सरको बोल्ने स्टाइल मनपर्छ, अनि त्यसपछि हल्का स्ट्रिक्ट हुनुहुन्छ जस्तो लाग्छ, त्यही हो।
र तपाईँले कहिले सोच्नु भएको थियो यसरी अब हुन्छ नि सिङ्गिङ प्लेटफर्ममा आएर, रियालिटी सोमा आएर यति धेरै लोकप्रियता कमाउँछु होला होइन, दर्शकले यसरी चिनिराख्नु भएको छ, दर्शकको यति धेरै माया पाउँछु होला, अप्रिसिएसन पाउँछु होला भनेर कहिले सोच्नु भएको थियो गङ्गा तपाईँले?
अह, पहिला सोचेको थिएन, पछि ब्लाइन्ड कट आएपछि चाहिँ अब अझै मेहनत गर्छु अनि जे होस् पछिसम्म पुग्छु भन्ने चाहिँ सोचेको थिएँ, अनि त्यस्तै भयो।
ओके, अर्को एउटा मिठो गीत सुन्छौँ फेरि पनि, कुन गीत सुनाउने हामीलाई?
आस्था म्यामको फाट्यो नि माइतीको।
ओके, पक्कै पनि।
फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना, सम्झेर आउँछ नि रुन, केले म पुछु र हाँसु, ओ केले म पुछु पसिना, फाट्यो नि माइतीको चिनो, फाट्यो पछ्यौरीको कुना। Thank you.
Wow, कति मिठो स्वर,
Thank you.
जति तारिफ गरे पनि नपुग्ने है। दर्शकले के भनिराख्नु भएको छ यति बेला तपाईँ आउट हुँदा?
सबैजनाले अनि अब अझै राम्रो गर्नु भन्नुभएको छ, अनि मेरो सोच चाहिँ अब एउटा आफ्नै हुन्छ नि, पहिलादेखि पनि ट्राई गरेको मामा हुँदाखेरि, तर अब सकेनौँ, हल्का आर्थिक कम भएर, अनि अब त्यही हो।
आर्थिक स्थिति कमजोर भएर चाहिँ तपाईँको रेकर्डिङ गर्ने चाहना पुरा भएको छैन भन्नु खोज्नु भएको।
हजुर।
र तपाईँलाई मनपर्ने सिङ्गर को हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रको?
प्रमोद सर अनि मेलिना म्याम।
मेलिना म्याम पनि एकदम मनपर्छ तपाईँलाई। मेलिना म्याम किन एकदम मनपर्ने?
उहाँको साउन्ड मनपर्छ, सिङ्गिङ स्टाइल।
अहिलेसम्म भेट्नु भएको छ कि छैन मेलिना म्यामलाई?
छैन,
के भन्नुहुन्थ्यो होला तपाईँले मेलिना म्यामलाई फर्स्ट टाइम भेट्दा?
नमस्कार भन्थे।
उहाँसँग पक्कै पनि तपाईँको गाउने चाहना होला, डुएट गर्ने चाहना होला होइन? के छ त्यस्तो प्लानहरू केही छ?
त्यस्तो त सोचेको छैन। अनि मलाई चाहिँ जे होस् आफ्नै एउटा साउन्डको, आफ्नै साउन्डको कभर नै अनि आफ्नै एउटा रेकर्ड गर्न मन छ एउटा गीत चाहिँ।
पक्कै पनि तपाईँको चाहना पुरा हुन्छ, हामी त्यो आश पनि गर्छौँ होइन। यति धेरै दर्शकले हेरिराख्नु भएको छ, गीत सङ्गीत प्रेमीले पनि हेरिराख्नु भएको छ होला तपाईँको यो अन्तर्वार्ता, तपाईँले भनिराख्नु भएको कुराहरू पक्कै पनि हामी आशा गर्छौँ पुरा हुनेछ। र तपाईँले चाहिँ the voice किड्सको बारेमा कसरी थाहा पाउनु भएको थियो?
मलाई त थाहा थिएन गाउँमा, अनि गाउँमा एक दिन मैले लाइनमा गएको थिएँ एसेम्ब्लीमा, अनि दादाले सुन्नुभएको थियो। अनि दादा मभन्दा हल्का अगाडि यहाँ काठमाडौँ पढ्न आउनुभएको, अनि दादालाई थाहा रहेछ, अनि त्यही भएर अनि बोलाउनु भएको।
ए, दादा मार्फत तपाईँले थाहा पाउनुभयो।
हजुर।
र कस्तो लाग्यो त तपाईँलाई त्यसरी मुगुको मान्छे होइन, भर्खर तपाईँ कहिले कतिमा स्टडी गर्दै हुनुहुन्छ अहिले?
7मा।
ए, अब अहिले चाहिँ यहाँ आइपुग्नु भएको यही भोइस किड्सको लागि नै हो? ओके। र तपाईँलाई कस्तो लाग्यो यसरी काठमाडौँ फर्स्ट टाइम काठमाडौँ आउँदा, the voice किड्समा आउँदा?
फर्स्टमा ती स्टेजमा नचढ्दाखेरि चाहिँ हल्का डर लागेको थियो, अनि म्युजिक स्टार्ट भएपछि त केही डर लागेन।
यस नर्भसनेस हरायो त्यसपछि?
त्यसपछि म्युजिक स्टार्ट भएपछि जे होस् केही हुँदैन, रमाइलो लाग्यो पछि गाउँदै गाउँदा।
र त्यो तपाईँले गाइराख्दा चाहिँ होइन, ध्यान चाहिँ गाउनेपट्टि जाँदो रहेछ कि हुन्छ नि कोचहरूले बज गर्नुहुन्छ कि हुन्न भन्नेपट्टि जाँदो रहेछ, कतापट्टि जाँदो?
होइन, ध्यान त अब गाउनतिर लग्नुपर्छ है, फेरि बिग्रिन्छ उतातिर ध्यान दिए पनि। अनि मैले पनि गाउनतिरै ध्यान दिएको थिएँ, तर मिलन म्यामले फर्स्टमा बज गर्नुभयो, अनि त्यसपछि झनै ऊ भयो कि केही पनि डर लागेन, सिलेक्ट भयो सोचेँ।
त्यसपछि झनै कन्फिडेन्स बिल्डअप भयो होइन?
हजुर।
तपाईँको पहिलोपटक हो अहिले काठमाडौँ? कस्तो लाग्यो काठमाडौँ आइपुग्दा? के सोच्नु भएको थियो काठमाडौँको बारेमा? कस्तो रहेछ काठमाडौँ?
एकदमै राम्रो लाग्यो, कति धेरै मान्छे, कति धेरै घर, कति गाडीहरू त्यस्तै लाग्यो।
र सोचेको भन्दा चाहिँ के डिफ्रेन्स पाउनुभयो त?
धेरै नै गाउँतिर भन्दा त यहाँ कति डिफ्रेन्ट कति।
तपाईँको गाउँ मुगु, मुगु चाहिँ कस्तो ठाउँ हो अलिकति केही बताइदिनुहोस् न। तपाईँको घर कस्तो ठाउँमा छ, कति घन्टा लाग्छ ट्राभल गरेर जान?
मुगु अनि यहाँदेखि जान 3 दिन लाग्छ, अनि जाम त्यस्तै भयो भने चाहिँ 4 दिन लाग्छ, झन्डै झन्डै।
गाडी पुग्छ कि पुग्दैन?
पुग्छ गाडी त सदरमुकामबाट। अनि हाम्रो गाउँ चाहिँ कच्या हो, गाउँको नाम चाहिँ सोरुमा। अनि मुगुको सदरमुकामदेखि जान 2 घन्टा लाग्छ,
हिँडेर जानुपर्छ।
आधीसम्म गाडी आधीसम्म हिँडेर।
र के के सुविधाहरू छ त त्यहाँ?
सुविधाहरू त अब के हुनु र, के पनि छैन। त्यो रोड पनि पिच छैन, अनि त्यसपछि टावर पनि आउँदैन। सायद अब त्यहाँतिर नेट टावर भएको भए सायद म पनि अगाडि बढ्थेँ होला है भोटले गर्दाखेरि। अनि त्यही नेट नभएर हल्का पछि परेँ।
ओके। र त्यहाँको हुन्छ नि मुगुको तपाईँको साथीभाइ होइन, स्कुलकै टिचरहरू, तपाईँको आफन्तले यति बेला तपाईँको प्रगति जुन यो छ नि लोकप्रियता देखेर चाहिँ के भनिराख्नु भएको छ?
हजुर। मुगुतिर त हाम्रो मम्मी बुवाले पनि हेर्नु भएको थिएन, अनि पछि अरू छिमेकीहरूले देखाएर अनि हेर्नु भएको। अनि उता अनि हाम्रो घरदेखि डाँडामा आउनुपर्छ फोन गर्न, अनि डाँडामा आएर फोन गर्नुभएको थियो। अनि सबैजनाले जे होस् अहिले चाहिँ पहिला पहिला कसैलाई थाहा थिएन यसरी गीत गाउँछ भनेर, अनि अहिले चाहिँ सबैजनाले अझै राम्रो गर्नु अनि त्यही भन्नुहुन्छ।
र तपाईँको त्यो हुन्छ नि युट्युबमा हेरिराख्दा चाहिँ तपाईँको एपिसोडहरू मम्मी बाबाले चाहिँ के भन्नुभयो द भोइसको एपिसोडहरू हेरिराख्दा?
मम्मी बुवाले त त्यो ब्याटलको अनि त्यो चाहिँ हेर्नु भएको छैन, अनि ब्लाइन्डको चाहिँ हेर्नु भएको छ। अनि ब्लाइन्डको चाहिँ अझै बुवाले चाहिँ अझै राम्रो गर्नु भन्नुभयो, मम्मीले चाहिँ ठिकै छ अनि त्यही भन्नुभयो।
र तपाईँले डिजिटल अडिसन चाहिँ कसरी दिनुभएको?
अनि मैले चाहिँ डिजिटल अडिसन खोलेको छ भनेर दादाले भन्नुभएको थियो फोन गर्दाखेरि। अनि त्यसपछि दादाले मम्मीहरूलाई अब यहीँ पढाउने भनेर ल्याउनु भयो, अनि त्यसपछि अनि खोलेको रहेछ, अनि त्यसपछि दिएको मोबाइलबाट यहीँ घरदेखि नै, यहीँबाट पछि यहीँ आएर दिएको,
वाउ, भनेपछि काठमाडौँ नै आएर तपाईँले दिनुभयो।
डिजिटल अडिसन दिने भनेरै आएको।
ए ओके, the voice किड्सको लागि काठमाडौँ आउनुभएको तपाईँ?
हजुर। अब उहाँबाट त्यहाँ त सदरमुकाममा आउनुपर्छ, अनि दिनलाई पनि त्यही पनि सदरमुकाममा पनि ल्याक चल्छ, धेरै चल्दैन, त्यही भएर नै आएको।
ओके।
र अब फेरि पनि अर्को एउटा मिठो गीत सुन्छौँ हामी। कुन गीत सुनाउने हामीलाई?
माया पिरती। जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। गाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिदी, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। बज्यो मादल झौरेको तालैमा, साटो सुख दुःखलाई बिर्साउन, दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बित्छ गाउँ घरमा। Thank you.
Okay, कति मिठो स्वर, जति तारिफ गरे पनि नपुग्ने स्वर होइन। तपाईँसँग चाहिँ अरू गफ गर्नुभन्दा पनि गीत मात्र सुनिरहँ जस्तो फिल भइरहेको छ मलाई खासमा, किन होला भनिदिनुहोस् त।
खै
र तपाईँको पारिवारिक स्थिति चाहिँ कस्तो छ अहिले?
घरमा चाहिँ मम्मी बुवा हुनुहुन्छ, अनि बुवा चाहिँ बिरामी हुनुहुन्छ फोक्सोको, अनि मम्मी चाहिँ हल्का त्यही हो, हल्का होटल छ सानो गाउँमा, त्यही होटलदेखि हामीले थोरै थोरै भए पनि जोडजाड गरेर अनि काठमाडौँमा कोठा भाडा लगेर बसेको छौँ।
कतिको समस्या परिराखेको छ त? अब तपाईँले भनेअनुसार चाहिँ स्थिति कमजोरै छ भनिराख्नु भएको छ, कसरी जुटाइराख्नु भएको छ त?
अनि अब हल्का आफूले सोचेको चाहिँ पुरा भएको छैन होइन, हल्का जे गर्न चाहन्छु, जे गर्न सक्छु होला जस्तो लाग्छ त्यो चाहिँ गर्न पाएको छैन। अनि त्यही बस्न, त्यही गर्न चाहिँ ठिक्क हुन्छ।
ओके, हामी आग्रह गर्छौँ दर्शकवृन्द, तपाईँहरूले होइन गङ्गाको कुरा पनि सुनिसक्नु भएको छ, उहाँको पारिवारिक स्थिति पनि कमजोर नै रहेछ र उहाँले चाहिँ हुन्छ नि त गीत सङ्गीतको लागि म धेरै अगाडि बढ्छु गीत सङ्गीतमा भनेर त्यो एउटा प्रस्ताव पनि गरिराख्नु भएको छ, एकदम उहाँको चाहना पनि रहेछ। तपाईँहरूलाई सहयोग गरिदिनु होला चाहिँ हामी मजाक युनिट एकदम हार्दिक अपिल पनि गर्न चाहन्छौँ। र गङ्गा स्वयं पनि केही भन्नुहुन्छ कि
त्यही हो, सबैजनाले एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला, अझै सपोर्टको लागि पनि सबैजनाले एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
सपोर्टको लागि? कसरी सपोर्ट गर्ने त? सपोर्ट गर्न चाहनेले चाहिँ तपाईँलाई कसरी सपोर्ट गर्न सक्नुहुन्छ?
अब म्युजिक क्लास लगेर त्यही त्यस्तै म्युजिक लाइनतिरै।
र अबको प्लान चाहिँ के छ त? अब गीत सङ्गीतको यात्राको लागि तपाईँले के प्लान गरिराख्नु भएको छ, इच्छा के छ?
इच्छा अब सबै सामु त चिनिसकेँ होइन, अब इच्छा भनेको चाहिँ मलाई आफ्नै गीत निकाल्न हो।
अहिले चाहिँ यो समयमा हुन्छ नि तपाईँको लोकप्रियता देखेर कुनै गीत सङ्गीतको क्षेत्रबाट कसैले अप्रोच गर्नुभएको छ रेकर्डिङको लागि?
छैन।
के आग्रह गर्न चाहनुहुन्छ त तपाईँ? अब गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ होइन, सङ्गीतकारहरू हुनुहुन्छ, म्युजिक इन्डस्ट्रीको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई कसै जस लिरिक्स लेख्ने उहाँहरू सरहरू हुनुहुन्छ नि, कसैलाई चाहिँ अब हल्का मेरो साउन्ड राम्रो लाग्छ भने अनि अफर दिनु होला भन्न चाहन्छु।
ओके, हामी पनि आश गर्छौँ होइन, यति मिठो स्वर छ तपाईँको, पक्कै पनि कोही न कोही व्यक्तिले चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रको ले चाहिँ तपाईँलाई अफर गर्नुहुन्छ। तपाईँको उज्जवल भविष्यको कामना पनि गर्छौँ गीत सङ्गीतको क्षेत्रमा। अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहन्छ दर्शकलाई?
अन्त्यमा मलाई सबैजनाले अनि भ्वाइसबाट आउट भइसकेपछि पनि सबैजनाले एकदमै धेरैभन्दा धेरै माया अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much तपाईँलाई।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।